यो विषयमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग बडो छाती चौडा बनाएर यो हाम्रो भूमि हो, यो भारतको पनि होइन चीनको पनि होइन भनिदिनु भयो भनेर यहाँ विशेष गरी एमाले कार्यकर्ताहरूले त्यसलाई ट्रोल बनाइरहनु भएको छ।
ट्रम्पलाई एउटा दबाब दिन सकिन्छ।
यो चीन भारत साझेदारी उद्घोष चाहिँ ट्रम्पका लागि चेतावनी अथवा चुनौती हो। जापानले अब नेपाललाई हेर्ने दृष्टिकोण कस्तो बनाउला?
अब यसमा चाहिँ एउटा हामीले कूटनीति चाहिँ के हुन्छ भने बेलबासीजी, एउटा ब्रोडर पिक्चरमा हुन्छ।
चीन र भारतले हो तिमीहरूकै भनेर छोडिदिने अवस्था रहन्छ कि यो एउटा आत्मरति मात्रै हो?
एउटा चाहिँ म तपाईँकै माध्यमबाट अहिले के निवेदन गरेँ भने कूटनीति भनेको
प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिइरहँदा उग्र राष्ट्रवाद प्रदर्शन गरिरहनु भयो कि समर्पणवाद प्रयोग गर्नुभयो अथवा देशलाई चाहिने आवश्यक कूटनीतिक वाद प्रयोग गर्नुभयो?
एउटा प्रधानमन्त्रीको हैसियतले
प्रधानमन्त्रीले लिपुलेख सन्दर्भलाई राजनीतिक लफाबाजीका रूपमा प्रयोग गर्दै हुनुहुन्छ अथवा राजनीतिक एजेन्डा बनाएर घरेलु चर्चाको विषय बनाउँदै हुनुहुन्छ हो?
अन्टिल सोल्युसन is found, जबसम्म समस्याको समाधान हुँदैन।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासै। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले सङ्घाई सहयोग सङ्गठन एससीओ को शिखर सम्मेलनमा भाग लिनका लागि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा रहनुभएको सन्दर्भ अनि प्रधानमन्त्री केपी शर्मा ओलीले यो शिखर सम्मेलनमा सहभागी भइरहँदा खेल्नुभएको भूमिकामाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना परराष्ट्र मामिला विज्ञ विपिन देवलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ परराष्ट्र मामिला विज्ञ विपिन देव, उहाँलाई स्वागत गरौँ। देवजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद बेलबासी।
हजुर देवज्यू, अब यो सङ्घाई सहयोग सङ्गठन एससीओ भनेको चाहिँ के हो?
यो सङ्घाई सङ्गठन चाहिँ के भयो भने 90sमा जब सोभियत विघटन भयो अनि सेन्ट्रल एसियाली मुलुकहरू जस्तो कि तपाईँको ताजिकिस्तान, किर्गिस्तान, उज्बेकिस्तान, यी जुन पाँचवटा सेन्ट्रल एसियन कन्ट्रीहरू छवटा, यिनीहरू चाहिँ खनिज पदार्थको हिसाबले एकदम अब्बल। तर के भयो भने त्यो सेन्ट्रल एसिया अलग भएपछि, सोभियत रुसबाट विखण्डन भएपछि रसिया र चीनको दुइटैको एउटा के भयो भने यी मुलुकहरूले आफ्नो प्रभावमा चाहिँ राख्नुपर्छ। किन भन्दाखेरि नजिक अफगानिस्तान छ, अफगानिस्तानमा चाहिँ के छ भन्दाखेरि यो आतङ्कवादी गतिविधिहरू बढिरहेको छ, लागु पदार्थको कारोबार छ र यो सेन्ट्रल एसियाली मुलुकहरू चाहिँ के छ भने मुस्लिम बाहुल्य भएकोले आतङ्कवादी गतिविधि बढ्यो भने त्यसबाट चीनको सिन्ज्याङ प्रान्तदेखि लिएर अरू प्रान्तहरूमा पनि खतरा छ बिगर मुस्लिम्सहरूको, र रसियालाई पनि खतरा हुन्छ। यी पृष्ठभूमिमा सेन्ट्रल एसियालाई विकास गराउने र रसिया र चीन दुइटै मिलेर चाहिँ के भयो भने सङ्घाई 1996मा एउटा अवधारणा डेभलपमेन्ट भयो र 2001मा आएर चाहिँ के भयो भने यसको विधिवत रूपमा सङ्घाई सहयोग सङ्गठन, त्यसमा सेन्ट्रल एसियालाई चाहिँ गाभियो। बिस्तारै कालान्तरमा एउटा डायलग पार्टनरको रूपमा इन्डिया, पाकिस्तान, इरानलाई लियो र 2017मा आएर चाहिँ के भयो भने भारत, पाकिस्तान, पछि आएर इरान, यो अहिले चाहिँ एउटा ठुलो युरेसियन कन्ट्रिजको एउटा गठबन्धन हो। यसको मौलिक चाहिँ विषयवस्तु चाहिँ के हो भने आतङ्कवादलाई चाहिँ रोक्नु र वर्ल्ड ब्याङ्क र आइएमएफको जुन दबदबा छ, खास गरेर एसियाली मुलुकहरूमा परेको बेलामा नहेर्ने र जुन बेला चाहिँ आफ्नो स्वार्थलाई प्रत्याभूत गर्नुहुन्छ भने त्यस बेला वर्ल्ड ब्याङ्क र आइएमएफले चाहिँ एकदमै चाहिँ जबरजस्ती गर्ने, चपेटामा लिने, त्यसलाई मुक्त गराउनको लागि एसियाली समृद्ध मुलुकहरूले लगानी गरेर एउटा आर्थिक इन्फ्रास्ट्रक्चर पूर्वाधार विकासदेखि लिएर आतङ्कवाद रोक्ने र यो सानातिना झगडाहरू चाहिँ डायलगबाट सुल्झाउने त्यो परिकल्पनाका साथ चाहिँ सङ्घाई सहयोग सङ्गठनको स्थापना भएको हो।
हजुर, एससीओ को यो अहिलेको शिखर सम्मेलनमा विशेष गरी भारत र चीनको गहिरो अभिष्ट भएको अथवा यसलाई उपयोग गर्न चीन पनि लालायित र भारत पनि लालायित र यही मञ्चबाट भारत र चीनले हामी एक छौँ भनेर विश्व सन्देश दिन खोजेको हो, यसलाई कसरी बुझ्ने?
यो एकदमै तपाईँले उठाउनु भएको प्रश्न अहिले सारा संसारका मिडियाहरूले उठाएका प्रश्न यही हो कि वास्तवमा अहिलेको जियो पोलिटिक्स जुन छ, भूराजनीति जुन छ, त्यो ट्रम्पको टेरिफले गर्दाखेरि चीन पनि आतङ्कित छ र सबभन्दा बढी चाहिँ आतङ्कित भारत रहेको छ। 50% चाहिँ टेरिफ चाहिँ अमेरिकाले भारतमाथि 27 अगस्तदेखि नै सुरु गरिसकेको छ। यस अवस्थामा चीनको पनि मजबुरी रहेको छ, भारतको पनि मजबुरी रहेको छ। चीनको मजबुरी के हो भने चीनको इकोनोमी एक्सपोर्ट लेड हो भन्नाले उसले जबसम्म निर्यात गर्दैन तबसम्म त्यसको इकोनोमी चीनको सस्टेन हुन सक्दैन। भारतको अवस्था के छ भने अहिले वर्ल्डको सबभन्दा फास्टेस्ट ग्रोइङ इकोनोमी इन्डिया हो। खास गरेर अमेरिकाको जुन टेरिफ छ त्यसबाट यसको 60 बिलियन अमेरिकी डलर घाटा लाग्ने सम्भावना छ। त्यसकारण भारतले पनि चाहिँ के गरेको छ भने भारत चीनको धेरै चिजमा कच्चा पदार्थमा एपिआईदेखि लिएर तपाईँको इलेक्ट्रोनिक्सदेखि लिएर चिप्सदेखि लिएर धेरैमा चीनको बजारमा चाहिँ भारतको निर्भरता छ। त्यस हिसाबले अब बोर्डरको समस्यालाई थाती राख्दै दुईटै देशले चाहिँ व्यापार बढाउनुपर्छ भनेर एउटा चाहिँ चीन र भारतको बिचमा चाहिँ के भएको छ भने विन विन पोजिसनमा सहमति भएकोले बोर्डरको समस्यालाई थाती राख्दै व्यापारलाई घनीभूत बनाउने र चीन र भारत दुईटै चाहिँ एक मञ्चमा सङ्घाई सङ्गठनमा चाहिँ उभिएपछि यसलाई ट्रम्पलाई एउटा दबाब दिन सकिन्छ।
यो चीन भारत साझेदारी उद्घोष चाहिँ ट्रम्पका लागि चेतावनी अथवा चुनौती हो।
यो ट्रम्पको लागि एउटा त के हो भने खास गरेर म तिनवटा उदाहरण तपाईँलाई दिन्छु। एउटा वाल स्ट्रिट जर्नल्स, यो एकदम वर्ल्डको कहलिएको, गार्जियन्स र न्युयोर्क टाइम्स, तिनैले चाहिँ के भनेको छ भने ट्रम्पको नीतिले नै गर्दाखेरि भारत जुन एउटा प्रजातान्त्रिक कितामा उभिएको, क्वाडको सदस्य भएको, अमेरिकाले हरेक मोर्चामा सघाएको, चीनसँग दूरी भए तापनि यो ट्रम्पको नीतिले गर्दा भारत र चीन मिलेपछि अमेरिकाको हिन्द प्रशान्त क्षेत्रको जुन राजनीति छ त्यो चाहिँ धरापमा पर्न लागेको छ भने अमेरिकी पत्र पत्रिकाहरूले पनि कमेन्ट गरेको छ। भन्नाले फर्स्ट चाहिँ के हो भने टेरिफको, अमेरिकी टेरिफको गर्दाखेरि भारत र चीन चाहिँ के भएको छ नजदिक नजदिक देखिएको छ। साथसाथै यसमा चाहिँ मिलन बिन्दु चाहिँ गराउने चाहिँ पुटिनको भूमिकालाई पनि अहम मान्न सकिन्छ। पुटिनमा त्यो सामर्थ्य छ कि पुटिनले चाहिँ के गरेको छ भने पुटिनको चीनसँग पनि राम्रो सम्बन्ध छ र पुटिनको मोदीसँग पनि, भारतसँग पनि राम्रो सम्बन्ध छ। त्यसकारण भारत र चीनलाई एउटा चाहिँ सामरिक रूपमा एउटै मञ्चमा ल्याउन र यिनीहरूको गठजोड र गठबन्धनलाई बलियो बनाउनको लागि चाहिँ पुटिनको भूमिकालाई पनि नकार्न सकिँदैन। साथसाथै यो चाहिँ के छ भने जस्तो कि इरान भयो, इरानमा चाहिँ के छ भने तपाईँको इरानमा चाबहार एउटा बन्दरगाहमा भारतको ठुलो लगानी भइरहेको छ र त्यो चाबहार बन्दरगाहबाट चाहिँ सिधै सेन्ट्रल एसिया र रसियामा चाहिँ व्यापार गर्ने एउटा ठुलो चाहिँ भनौँ व्यापारिक कारोबार गर्ने चाहिँ कोरिडोर बनिरहेको छ। इरान पनि चाहिँ के छ भने अमेरिकाको चाहिँ के छ भन्दाखेरि दबाबमा छ, त्यसको स्याङ्सनमा नै छ। त्यसकारण अमेरिकासँग इतर मुलुकहरू जुन छ ती इतर मुलुकहरू चाहिँ के भएको छ भने एउटा गोलाबन्दी गरेर, खेमाबन्दी गरेर र अबको दुनियाँ चाहिँ के छ भने बेलवासीजी, इकोनोमीको ग्राभिटी जुन छ त्यो चाहिँ के छ भने ट्रान्स एटलान्टिकबाट ट्रान्स पेसिफिकमा, भन्नाले युरोप अमेरिकाबाट चाहिँ कहाँ सरेको छ भने एसियामा सरेको छ। एसिया चाहिँ एउटा विकासको यो एसियन सेन्चुरी चाहिँ हुने चाहिँ जानकारहरूको चाहिँ वर्ल्डको चाहिँ तपाईँको सेकेन्ड लार्जेस्ट इकोनोमी चीन, फोर्थ भारत भइहाल्यो, जसलाई का लगभग लगभग त्यही हाराहारीमा जापानलाई त भारतले फिफ्थमा जापान रहेको छ, दक्षिण कोरिया छ, आसियानका कन्ट्रीहरू छ। त्यसकारण चाहिँ के भएको छ भने सङ्घाई सङ्गठनको छातामुनि यी मुलुकहरू, अब एसियाली मुलुकहरू एक हुनुपर्छ। युरोपले हामीले 12% पपुलेसन भएका युरोप र सुदूर टाढामा भएका अमेरिकाको चाहिँ वर्चस्वमा चाहिँ हामी नबसौँ भनेर। यो
देवजी, अब नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको सङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा उहाँको सहभागिता र उहाँको भूमिकाबारे कुरा गरौँ। प्रधानमन्त्रीले यो सम्मेलनमा भाग लिइरहँदा उहाँका बारे नेपालमा कम्तीमा अनेकन ढङ्गका खबरहरू सार्वजनिक भएका छन्। प्रधानमन्त्रीको भूमिकालाई कसरी हेर्नु भएको छ?
खास गरेर अहिलेको अवस्थामा हेर्नुहुन्छ भने हाम्रो नेपालीको एउटा के छ भने कुटनीतिलाई सड्कीकरण गर्ने, कुटनीतिलाई घरेलु खपतको लागि प्रयोग गर्ने जुन लामो परम्परा छ त्यो एकदम गलत परम्परा छ। त्यसले चाहिँ आत्मघाती कुराहरू, राष्ट्रवादको नाममा आत्मघाती कुराहरू धेरै हुने गरेको छ। यसलाई सकारात्मक रूपले हेर्दाखेरि अहिले चीनले नेपाललाई उच्च सम्मान दिएको छ। कसरी भन्दाखेरि एक त सङ्घाई सङ्गठनको हामी एउटा डायलग पार्टनरको रूपमा चाहिँ केपी ओलीको, हाम्रो प्रधानमन्त्रीजीको, सामान्य प्रधानमन्त्रीजीको सम्बोधन छ, त्यो पनि एकदम रोचक रहेको छ। साथसाथै राष्ट्रपति सीसँग शिष्टाचार भेट गरेको छ, एकै दुई पटक गएको छ।
एकै वर्षमा उहाँलाई दुई पटक बोलाइयो।
र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने एउटा विश्वका कहलिएका नेताहरूको माझमा यो चीनले एउटा चाहिँ विजय दिवस भन्छ, हाम्रो नेपाली भाषामा विजय दिवस, यो जापानले 80 वर्ष पहिले चीनमा जुन आक्रमण गरेको थियो, चीनलाई जुन पराजय गरेको थियो, चीनले जापानलाई पराजय गरेको अहिले चाहिँ 80 इयर्स भएको छ। त्यो 80 इयर्सको सेलिब्रेसनमा अब चीन एउटा महाशक्तिशाली रूपमा सेकेन्ड लार्जेस्ट इकोनोमीमा डेभलप भएको छ, त्यसलाई सेलिब्रेट गर्नको लागि हाम्रा एउटा छिमेकीको हैसियतले र हाम्रा सामान्य प्रधानमन्त्रीजीलाई त्यहाँ सम्बोधन पनि
देवजी, यहीँनिर त्यसो त मुलुकको परराष्ट्र मन्त्रालयले जापानी आक्रमण विरुद्ध चिनिया युद्ध र विश्व फासिस्ट विरोधी युद्ध विजयको वार्षिक उत्सवमा नेपालका प्रधानमन्त्री सहभागी हुने यो ढङ्गको आफ्नो विज्ञप्ति नै जारी गर्यो।
डेफिनेटली।
र सामान्यतया जापानसँग पनि नेपालको दौत्य सम्बन्ध छ, मित्रवत सम्बन्ध छ र जापान पनि नेपालको एउटा ठुलो सहयोगी मित्र हो। यो समारोहमा नेपालका प्रधानमन्त्री भाग लिइरहँदा, त्यहाँ उपस्थित भइरहँदा यसले दिने सन्देश के हो? जापानले अब नेपाललाई हेर्ने दृष्टिकोण कस्तो बनाउला?
अब यसमा चाहिँ एउटा हामीले कूटनीति चाहिँ के हुन्छ भने बेलबासीजी, एउटा ब्रोडर पिक्चरमा हुन्छ। कुनै कार्यक्रममा कोही सहभागी भएको छ भने त्यो सहभागीको आधारमा नै त्यो मुलुकलाई पेल्ने, त्यो मुलुकलाई हेप्ने, त्यो मुलुकलाई थिच्ने चाहिँ परिपाटी रहेको हुँदैन। खास गरेर जापानको सन्दर्भमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँको प्रश्नलाई म प्रति प्रश्नको रूपमा चाहिँ के भन्छु भने भर्खरै चीनको भ्रमण हुनुभन्दा पहिले 2 दिन अगाडि चाहिँ मोदीको जापान यात्रा भएको थियो र जापान यात्रा भन्दाखेरि जापानको यात्रा एकदम चाहिँ पूर्ण रूपले व्यापारिक ढङ्गले मोदीको थियो। भन्नाले 10 वर्षभित्र नै जापानले खास गरेर भारतमा $60 बिलियन निवेश गर्ने चाहिँ कमिटमेन्ट गरेको छ। भन्नाले व्यापारिक सम्बन्ध जापानसँग अर्को अलरेडी छ, तर चीनसँग पनि चाहिँ के भएको छ भन्दाखेरि घनीभूत रूपले व्यापारिक सम्बन्ध बढिरहेको छ। र यसमा चाहिँ केपी ओलीलाई अहिलेको अवस्थामा त्यो विजय समारोहमा एउटा चाहिँ धेरै मान्छेको एउटा के छ भने उत्तर कोरियाका प्रतिनिधि पुटिन, यो कम्युनिस्ट गठबन्धनको कम्युनिस्ट नेताहरूको चाहिँ एउटा भेला हो कि भनेर त्यो पनि पत्र पत्रिकामा छ्यापछ्याप्ती छ। तर यो होइन, एउटा चाहिँ अतिथिलाई आतिथ्य चाहिँ चीनले हामीलाई निमन्त्रणा गर्दाखेरि त्यसको विजय उत्सवमा चाहिँ सरिक हुनु मेरो विचारमा चाहिँ यस चाहिँ जापानको कूटनीतिमा चाहिँ कुनै असर पर्दैन। जापान सोच्दैन, किनकि त्यसको उदाहरण म तपाईँ भारतको उदाहरणबाट नै अहिले पुष्टि गरेँ।
अथवा जापानले अन्यथा सोच्दैन?
भारत र जापानको चाहिँ के छ भन्दाखेरि ट्यालेन्ट र टेक्नोलोजी भन्नाले इन्डियाको ट्यालेन्ट र जापानको टेक्नोलोजीको मिलन बिन्दुमा चाहिँ बढिरहेको।
अब सङ्घाई शिखर सम्मेलन सुरु हुनुको पूर्व सन्ध्यामा दुई छिमेकी मुलुक भारत र चीनले नेपालले हाम्रो हो भनिकन दाबी गरेका भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी, विशेष गरी यो क्षेत्र लिपुलेकमा व्यापारिक नाका खोल्ने र त्यसलाई व्यापारिक नाकाका रूपमा विकास गर्ने सम्झौता गरे भनेर फेरि अर्को एकपटक समाचारहरू सनसनी भए। यो विषयमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग बडो छाती चौडा बनाएर यो हाम्रो भूमि हो, यो भारतको पनि होइन चीनको पनि होइन भनिदिनु भयो भनेर यहाँ विशेष गरी एमाले कार्यकर्ताहरूले त्यसलाई ट्रोल बनाइरहनु भएको छ। हुन चाहिँ प्रधानमन्त्रीले भनेका कुराहरूको अन्तर्य के होला? केपी शर्मा ओलीले लिपुलेख हाम्रो हो भनिरहँदा चीन र भारतले हो तिमीहरूकै भनेर छोडिदिने अवस्था रहन्छ कि यो एउटा आत्मरति मात्रै हो?
एउटा चाहिँ म तपाईँकै माध्यमबाट अहिले के निवेदन गरेँ भने कूटनीति भनेको घरेलु खपतको लागि विषयवस्तु होइन। नेपालले डिप्लोमेटिक ढङ्गले एउटा डिप्लोमेटिक नोट हुँदो रहेछ, भारतलाई पनि पठाउनु पहिले पनि पठाएको थियो र वाङ्गीको भ्रमणमा अहिले चाहिँ वाङ्गीको भर्खरै दिल्ली यात्रा भएको थियो, त्यही सेरोफेरोमा भारत र चीनले सम्झौता गरेको छ कि लिपुलेक र कालापानी। अब यसमा चाहिँ अलि हामी सूक्ष्म दृष्टिकोणले हेर्दाखेरि अब राष्ट्रपति सीसँग हाम्रा प्रधानमन्त्रीको भेट भएको थियो र भेटमा चाहिँ के भएको छ भन्दाखेरि नेपालले अब्जेक्सन देखाएको छ भनेर हामी पढ्न पायौँ। र चीनबाट चाहिँ खास गरेर यसको जस्तो चिनिया डेली भयो, ग्लोबल टाइम्स भयो, यी चिनिया पत्रिकाहरूले यसको बारेमा मैले चाहिँ यसो हेर्दाखेरि कुनै खास प्रतिक्रिया त्यो उल्लेख गरेको मैले अहिलेसम्म देखेको छैन। तर यसमा चाहिँ यसको सैद्धान्तिक कूटनीतिक शास्त्रको डिप्लोमेसीको एउटा चाहिँ सिद्धान्तले चाहिँ के भन्छ भन्दाखेरि यो कालापानीको यो विषय छ, अब नेपाली नागरिकको हैसियतले तपाईँ भन्नुहुन्छ भने गोरखपुरसम्म हाम्रो थियो, पूर्णियासम्म हाम्रो थियो, या दार्जिलिङ त पछि गुमायो, नेपालको भूभाग नेपालमा फिर्ता हुनुपर्छ भने एउटा नेपालीको हिसाबले सेन्टिमेन्टको आदर्श हो।
त्यो एउटा आदर्शको कुरा भयो।
तर एउटा चाहिँ के छ भने तपाईँलाई याद होला बेलबासीजी, जुन बेला हामी संविधानमा चाहिँ संविधानद्वारा चाहिँ यसलाई अनुमोदन गरेको थियो, कालापानी हाम्रो इन्टिग्रल पार्ट हो, त्यतिखेर प्रातः स्मरणीय प्रदीप गिरीले के भन्नुभएको थियो, यो ब्रह्मास्त्र हामीले प्रयोग गरेको छौँ। ब्रह्मास्त्र भन्नाले के हो भन्दाखेरि संविधानमा नै के उल्लेख गरेको छ भने संविधानमा जुन हाम्रो भूभाग उल्लेख भएको छ त्यसमा चाहिँ कुनै किसिमको डायलग हुनु हुँदैन। हाम्रो भूभाग जुन छ संविधानमा उल्लेख भएको त्यसमा चाहिँ कुनै पनि डायलग, कुनै पनि निगोसिएसन चाहिँ हुँदैन, त्यो संविधानको बरखिलाफ हुनेछ। भन्नाले अब यो विषयमा चाहिँ हामी भारतसँग पनि डायलग गर्ने र चीनसँग पनि डायलग गर्ने त्यो बाटो चाहिँ हामी बन्द गरिदिएको छौँ। यो भन्दाखेरि हाम्रो कूटनीति चाहिँ दुई किसिमले गएको छ कि बेलबासीजी, एउटा चाहिँ के छ भने समर्पणवाद, सरेन्डर गर्ने विदेशीसँग, अर्को चाहिँ उग्र राष्ट्रवाद। त्यो समर्पणवाद र उग्र राष्ट्रवादको बीचमा राष्ट्रहितको लक्ष्मण रेखामा चाहिँ हामी राष्ट्रवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिइरहँदा उग्र राष्ट्रवाद प्रदर्शन गरिरहनु भयो कि समर्पणवाद प्रयोग गर्नुभयो अथवा देशलाई चाहिने आवश्यक कूटनीतिक वाद प्रयोग गर्नुभयो त?
एउटा चाहिँ एउटा प्रधानमन्त्रीको हैसियतले एउटा त्यो विषयमा चर्चा गर्नु, एउटा औपचारिक रूपमा चर्चा गर्नुभएको होला भनेर म भन्छु, किनकि नेपालीको पत्र पत्रिकाले त्यो भनेको छ, चिनिया पत्र पत्रिकाले चाहिँ चिनिया मिडियाले आधिकारिक रूपमा भनेको छैन। तर यो चाहिँ के छ भने चीन र भारत दुइटैको बाइलेट्रल छ, यसमा चाहिँ ट्राङ्कुलर डिस्कसन भयो भने, त्रिपक्षीय डिस्कसन भयो भने त्यसमा पनि मैले अहिले त
त्रिपक्षीय संवादका लागि नेपालले पहल गरेको अथवा प्रधानमन्त्रीले सङ्घाईमा प्रयास गर्नुभएको त अवस्था छैन।
जस्तो कि मोदीसँग पनि गफ गफमा चाहिँ यो मोदीसँग त खास गरेर द्विपक्षीय चाहिँ फर्मल डिस्कसन भएन, एउटा शिष्टाचार भेटघाट मात्रै भयो भनेर मोदीको ट्विटबाट चाहिँ हामी थाहा पाएको छौँ। एउटा फोटो छ र त्यो भलाकुसारी एउटा चाहिँ राष्ट्रिय अध्यक्षहरूको चाहिँ भलाकुसारीको शिष्टाचार भेट मात्रै भएको हो। तर यसको लागि चाहिँ के छ भने यी गम्भीर विषयहरूमा एउटा certain mechanism, certain planning, certain दूरदृष्टि र सर्टेन सङ्कल्पको साथ जानुपर्छ। यसलाई चाहिँ खास गरेर राजनीतिक लफाबाजीको रूपमा भयो भने त्यो राष्ट्रहितको विपरीत हुन्छ।
प्रधानमन्त्रीले लिपुलेख सन्दर्भलाई राजनीतिक लफाबाजीका रूपमा प्रयोग गर्दै हुनुहुन्छ अथवा राजनीतिक एजेन्डा बनाएर घरेलु चर्चाको विषय बनाउँदै हुनुहुन्छ हो?
अब यसमा चाहिँ हामी के भन्छ, अन्टिल सोल्युसन is found, जबसम्म समस्याको समाधान हुँदैन, जबसम्म कूटनीति सड्कीकरण हुन्छ, सडकमा मात्रै चर्चा हुन्छ भने त्यो आत्मघाती हुन सक्छ। त्यसकारण अहिलेको अवस्थामा के छ भने चीन र भारत दुइटै मिल्दैछ। यसको मतलब यो होइन कि हामी भएको भूभाग गुमाउने हो, त्यो होइन। हाम्रो भोग चलनमा या अहिले जुन भूमिहरू छ त्यसमा चाहिँ सीमा विवाद संसारमा छिमेकी छिमेकीको बिचमा हुन्छ। जस्तो तपाईँको अहिले चीन र भारतको बिचमा चाहिँ 3000 किलोमिटरभन्दा पनि ठुलो वर्ल्डको सबभन्दा लार्जेस्ट सीमा विवाद चीन र भारतको छ र उनीहरू चाहिँ व्यापार पनि गरिरहेको छ, झगडा पनि गरिरहेको छ। भनेको मतलब अहिलेको दृष्टिकोण के हो भने सीमा सम्बन्धी समस्या समाधान गर्नको लागि पहिले नेपालमा चाहिँ के हो, हाम्रो बार्गेनिङ पावर हाई हुनुपर्छ, हाइड्रो डेभलपमेन्ट हुनुपर्छ। भन्नाले बिहा
लिपुलेखको सन्दर्भ त नयाँ होइन, योभन्दा अगाडि पनि चीन र भारतले व्यापारिक नाका बनाउने भए भनेर हल्ला व्यापक भयो।
यो त हामी चाहिँ यो त यो सीमा सम्बन्धी समस्या चाहिँ यो के हुन्छ भन्दाखेरि भारत र नेपालको रिभर कोर्स चेन्ज हुँदाखेरि अब यस्तो सीमा सम्बन्धी तपाईँले स्पोर्ट गर्नुभएको होला, यो चाहिँ कस्तो छ भने नेहरूजीको पाला या राजा महेन्द्रको पालादेखि नै, त्रिभुवनको पालादेखि नै भारत र नेपालको बिच चाहिँ सीमा सम्बन्धी समस्याहरू चाहिँ राजनीतिक खपतको रूपमा नै प्रयोग भइरहेको छ।
देवज्यू, हामी अलिकति लिपुलेखमाथि नै केन्द्रित हौँ। अहिलेको चर्चाको विषय लिपुलेख छ र लिपुलेख किन पनि चर्चामा छ भने त्यही लेखमा दुई ठुला छिमेकी मुलुक मिल्दैछन्, भूमि हाम्रो भन्दैछौँ, हामीलाई थाहा नदिई उनीहरू मिल्दैछन् र भयङ्कर ठुलो व्यापारिक नाका बनाउँदैछन् भन्ने एउटा आकलन। अब यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया सरकारले अथवा चीनले निकै ठुलो सम्मान दिएको अथवा राम्रो नेताका रूपमा लिन खोजेको जस्तो अनुभूति हुन्छ। भनेको अहिलेको यो शिखर सम्मेलनमा आमन्त्रण गर्नु, सैनिक परेडमा उहाँलाई सहभागी गराउनु अथवा बितेको एक वर्षभित्रै दुई पटक उहाँलाई आमन्त्रण गर्नु, यी यावत कुराले प्रधानमन्त्री ओलीलाई चीनले राम्रो सम्मान दिइराखेको छ।
दुईचोटि भिजिट गराउनु।
प्रधानमन्त्रीले यो सम्मान पाइरहँदा लिपुलेखमाथि कूटनीतिक ढङ्गको व्यवहार गरेर आफ्नो उपस्थिति अर्थात् नेपालको उपस्थिति, त्रिपक्षीय उपस्थिति बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो काबिलता उहाँसँग छ कि छैन?
एउटा कुरा चाहिँ हामी बुझौँ, यदि चीनसँग हाम्रो त्यो लेभलको जस्तो कि दुईचोटि निम्तामा तपाईँको कुरा चीन जानु, दुई दुईवटा कार्यक्रममा सम्बोधन गर्ने अवसर पाउनु, यो ठुला मुलुकहरू चाहिँ के हुन्छ भन्दाखेरि यसलाई भन्छ अङ्ग्रेजीमा policy of pamperment and appeasement, थुमथ्याउनु, पुलपुल्याउनु। यदि ललिपप यो चीनसँग राम्रो सम्बन्ध त्यो डेभलप भएको भए त चीनले भारतसँग त्यो सम्झौतामा इन्भल्भमेन्ट भएको चीनले अब्जेक्ट गर्थ्यो, होइन म नेपालसँग सोध्छु, नेपाल हाम्रो नेपाललाई सँगै राखौँ, हाम्रो डिप्लोमेटिक लामो सम्बन्ध छ भन्नाले चीनले त त्यो चाहिँ देखाएन।
लालिपप अथवा नेपाललाई पनि सँगै राखौँ,
उसले आफ्नो व्यापारिक कूटनीतिमा चाहिँ व्यक्तिगत सम्बन्ध, पर्सनल केमिस्ट्री एक ठाउँमा हुन्छ, राष्ट्रहित चाहिँ अर्को ठाउँमा हुन्छ। भन्नाले दुइटै ठुलो मुलुकहरू चाहिँ आफ्नो हितको लागि चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो स्ट्रक्चरमा डिप्लोमेसी गर्छ र यो पर्सनल रिलेसन चाहिँ नेताले बोलाउने, फुलमाला लगाइदिने, सम्बोधन गर्न लगाइदिने, मलाई लाग्दैन कि हाम्रो कूटनीतिक चाहिँ चीनसँग बलियो छ। चीनसँग चाहिँ कूटनीतिक सम्बन्ध बलियो भएको भए अहिले जुन हामी कुरा उठान गरिरहेको छौँ त्योभन्दा पहिले चाहिँ हाम्रा चिनिया राजदूतले नै प्रधानमन्त्रीसँग हाम्रो यस्तो यस्तो सम्झौता भइरहेको छ, वाङीको दिल्ली भिजिट छ, हामी चाहिँ फेरि यसमा चाहिँ कुरा गर्दैछौँ, यसमा नेपाल सरकारको प्रतिक्रिया के छ, त्यस्तो किसिमको कुनै पनि चाहिँ गतिविधि चिनिया एम्बेसी र चिनिया सरकारबाट भएन। त्यसकारण यो चाहिँ निमन्त्रणा गर्नु, आतिथ्य प्रदान गर्नु अर्को एक ठाउँमा छ, तर अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि व्यवहार चाहिँ अर्कोतर्फ छ। यसमा चाहिँ यसलाई चाहिँ सोल्युसन चाहिँ एकदमै गम्भीर छ लिपुलेखको मामलामा। एकजना जानकारको मैले पढेँ, खास गरेर अरुण सुवेदीको नै पढेको थिएँ मैले। उहाँले चाहिँ तीनवटा तरिका, एउटा त यो संविधानको पेरिफेरीमा यो समस्या समाधान हुँदैन किनकि संविधानबाट हामी ब्रह्मास्त्र नै प्रयोग गरेको छौँ। अर्को कुरा भारतले दया गरेर ल लग तिम्रो भाग हो भने लग त्यो गरिदियो भने हुन्छ। तेस्रो चाहिँ भारतसँग युद्ध गर्नुपर्छ, युद्ध गरेर हाम्रो जुन जग्गा छ हामी फिर्ता लिन्छौँ भन्नाले तिनै विकल्पहरू चाहिँ भारतले दया पनि गर्दैन, भारतसँग हामी युद्ध पनि गर्न सक्दैनौँ र यो संविधान चाहिँ यो कामै लागेन, संविधान खोस्टो खारिज गर्ने पनि हामी अवस्था बन्यौँ
यो संविधानले प्रत्याभूत गरेका हाम्रा जमिनहरू, हाम्रा भूभागहरू होइन रहेछन् भन्न पनि हामी सक्दैनौँ।
सक्दैनौँ। त्यसकारण मलाई के लाग्छ भने यो गर्दाखेरि चाहिँ गैर राष्ट्रवादी जस्तो, यो राष्ट्रवाद भनेको सेन्टिमेन्ट होइन, राष्ट्रवाद भन्नाले राष्ट्रहितका लागि व्यवहार हो।
व्यवहार हुनु पर्यो।
त्यसकारण
राष्ट्रवाद भनेको, राष्ट्रियता भनेको पहिला व्यवहारमा आउनु पर्यो नि त।
मलाई के लाग्छ भने यो अहिले तत्काल हामी सुन्छौँ, दुई चार दिन मिडियामा पढ्छौँ, फेरि चाहिँ यो कुरा चाहिँ जस्तो सुस्ता जस्तै यो सुस्त भइहाल्छ।
अब अन्त्यमा प्रधानमन्त्री केपी शर्मा ओली सङ्घाई सहयोग सङ्गठनका लागि चीन भ्रमणमा गइरहँदा उहाँ कति सफल हुनुभयो, उहाँ कति असफल हुनुभयो?
हजुर,
हामी नेपालीका तर्फबाट अब सिङ्गो सङ्गठनको सफलताले भिन्न अर्थ राख्ला, हाम्रा प्रधानमन्त्रीको उपस्थितिको सफलताले देशसँग अर्थ राख्ने भयो, त्यसलाई कसरी हेर्नुहुन्छ?
राष्ट्रहित। अब यो अहिले के छ भन्दाखेरि मैले तपाईँको माध्यमबाट निवेदन गर्दाखेरि अहिले मेन च्यालेन्ज नेपालको के छ भने समृद्धि, आर्थिक विकास चाहिँ के छ भने हाम्रो आजको मौलिक मुद्दा छ। र यस अवस्थामा चाहिँ के छ भने इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण भन्नाले
त्यो अवसर चाहिँ प्रधानमन्त्रीलाई थियो नि त्यो सम्मेलनमा।
निवेश मैत्री वातावरण, जस्तो कि अब चीनलाई कसरी डेभलपमेन्ट भयो भने चीन 80,000 जापानिज कम्पनी आयो, 77,000 युरोपियन कम्पनी आयो, 70,000 अमेरिकन कम्पनी आएर चीनलाई बनाइदिएको। त्यस्तै अहिलेको अवस्थामा चाहिँ प्रधानमन्त्रीको मूल मुद्दा चाहिँ के हुनु पर्थ्यो भने चिनिया लगानीकर्ताहरूलाई नेपालमा भित्र्याउनु, चीनका
अथवा त्यही मञ्चबाट भारतीय अथवा अन्य
भारतीय भन्नाले अहिले चाहिँ नेपाल चाहिँ के छ भने दुईटा छिमेकीहरू द्रुत गतिले विकास गरिरहेको छ। केही दिनमा हामी थर्ड लार्जेस्ट इकोनोमी भारत, 2030मा भारत third largest economy, China already second largest economy, त्यसको बिचमा हामी छौँ। 10-20 जना व्यापारीले, ठुला व्यापारीहरूले नै यहाँ निवेश गरेर र हाम्रा जीर्ण कानुनहरू, पुराना कानुनहरूले खारिज गरेर एउटा इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण बनाइदिएको भए नेपालमा चाहिँ आर्थिक विकास हुन्छ र आर्थिक विकास नै के हो भने राष्ट्रवाद हो।
भनेको त्यो मञ्चबाट यो बाटो हिँड्न सक्नु पर्थ्यो त्यो हिँड्नु भएन।
प्रधानमन्त्रीले, त्यो चाहिँ खास गरेर देखिएन। जस्तो कि बिजनेस कम्युनिटीसँग बैठक गर्ने, बिजनेस हाउससँग भेट्ने, ठुला कर कारखाना भिजिट गर्ने
अथवा सम्बोधनमा ती कुराहरू
राख्ने र त्यसलाई निमन्त्रणा गर्ने, नेपालमा नेपालको चाहिँ प्याकेज लिएर जाने कि यो यो क्षेत्रमा तपाईँहरू लगानी गर्न सक्नुहुन्छ भन्नाले अहिलेको राजनेताहरूको भिजिट चाहिँ के हुन्छ भने व्यापारीको नेताको रूपमा व्यापारको अहिले संसार चाहिँ के छ भने इकोनोमी पोलिटिक्सलाई ड्राइभ गर्छ, पोलिटिक्सले इकोनोमीलाई ड्राइभ गर्दैन। त्यसकारण इकोनोमिक लेन्सबाट चाहिँ अहिलेको राजनीतिलाई चाहिँ हेर्नुपर्छ।
हजुर, विपिन देवजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र सङ्घाई सहयोग सङ्गठन एससिओको शिखर सम्मेलन र उक्त सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागितामाथि आफ्ना विचार, आफ्ना विश्लेषण राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मौका दिनुभएकोमा।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले सङ्घाई सहयोग सङ्गठन एससिओको शिखर सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागिता र त्यसका उपलब्धि माथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना परराष्ट्र मामिला विज्ञ विपिन देव। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।